शनि ग्रहको वक्रगति वक्रचाल रेट्रोग्रेड अवस्थामा सुरु भएसँगै पाँच राशि भएका व्यक्तिको जीवनहरूमा भने शनिले वरदान साबित फल प्राप्ति गर्दैछन् र करियर क्षेत्रमा, भाग्य क्षेत्रमा, विदेश क्षेत्रहरूमा र सन्तान सुख क्षेत्रहरूमा दुई गुणासम्म लाभ प्राप्ति गर्दैछन्। यी करिब पाँच राशि भएका व्यक्तिको जीवनहरूमा अब सफल बन्ने र धनी बन्ने पालो यी पाँच राशिको प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू। करिब श्रावणको 15 गतेबाट, श्रावणको 15 गतेको पावन दिनबाट शनि ग्रहले आफ्नो रेट्रोग्रेड अनि वक्र गति सुरु गरेसँगै मीन राशिमा रहेर वक्र गति सुरु गरेसँगै पाँच राशि भएका व्यक्तिको जीवनहरूमा धन क्षेत्र, करियर क्षेत्र, व्यापार क्षेत्र, स्वास्थ्य क्षेत्र, परिवार क्षेत्र र भाग्य क्षेत्रहरूमा भने बदलावको स्थिति आउनेछ अथवा भाग्य क्षेत्रहरू मजबुत बन्नेछ, जसको कारणले गर्दा जीवनहरूमा धन अनि सफलता मिल्दैछ पाँच राशि भएका व्यक्तिको जीवनहरूमा। ज्योतिषशास्त्र अनुसार शनि ग्रहलाई सबैभन्दा बढी महत्त्वपूर्ण हिसाबले हेरिएको हुने गर्दछ। जुन व्यक्तिको जन्मकुण्डलीमा शनि ग्रह कमजोर रहने गर्दछन्, शनि ग्रहको प्रभाव राशिमा रहने गर्दछ भने व्यक्तिको जीवन निकै कष्टदायी रहने गर्दछ। जब शनिको 7.5 दशा प्रारम्भ हुन्छ, शनिको मध्य 7.5 दशा प्रारम्भ हुन्छ र शनिको अढैया दशा जब प्रारम्भ हुन्छ, व्यक्तिको जीवनहरूमा सङ्घर्षको कुनै पनि सफलताको काँचुली भन्दा पनि सङ्घर्षको जीवन नै सबैभन्दा कठिनाई बनेर जाने गर्दछ। हरेक क्षेत्रहरूमा व्यक्तिहरूलाई कमजोर बनाइदिने गर्दछ। व्यक्तिको मनोबलमा कमजोर बनाउँछ। व्यापार क्षेत्र राम्रो बन्न सक्दैन, कामहरू बन्न सक्दैनन्, गरिरहेको व्यापार व्यवसायले गति लिन सक्दैन, विदेशसम्मका योजनाहरू विफल रहने गर्दछन्, शत्रुहरू बढेर जाने गर्दछन्, मित्रजन सकिँदै जाने गर्दछन् र घर परिवारहरूमा पनि एउटा स्वच्छ पवित्र परिवारहरूमा पनि झै झगडाको वातावरण बन्दछ। बन्धु बान्धव दाजुभाइसँगको सम्बन्ध बिग्रिन जान्छ, दिएको धन फस्न सक्दछ अथवा आफूले पाउनुपर्ने धन प्राप्ति गर्दैन। झै झगडाको बाटो, आफ्नो देशलाई नै छोडेर परदेशसम्म जानुपर्ने, आफ्नो घरलाई छोडेर पर घर जानुपर्ने, अर्काको दबावमा रहनुपर्ने, अर्काको अधीनमा रहनुपर्ने जस्ता यी तमाम विषयवस्तुसँग भनेको सम्बन्धसँग जोडिएको ग्रह हो शनि ग्रह। र शनि ग्रह भन्दा बित्तिकै जुनसुकै व्यक्तिहरूले पनि शनि ग्रहको शान्तिको उपाय अवश्यमेव अपनाउने गर्दछ। किनकि भगवान शङ्कर त जब शनिको 7.5 प्रभाव जुन शिवजीको शिरपरि पर्यो भने उहाँ पनि मानस सरोवरमा आएर कमलको पुष्पमा आएर लुक्नु भएको थियो भन्ने हाम्रो धार्मिक ग्रन्थहरूमा पौराणिक कथाहरू पनि यसमा वर्णन गरेको हामीले पाउने गर्दछौँ। त्यसैले शनि ग्रह भनेको हाम्रो जीवनमा मनीसँग जोडिएको, हाम्रो आवश्यकतासँग जोडिएको ग्रह हो। त्यसैले यी पाँच राशि भएका व्यक्तिहरूलाई शनिको रेट्रोग्रेड अनि वक्र गति भने तपाईँको लागि वरदान साबित हुँदैछ। तपाईँको नवीनतम भाग्यको परिवर्तनको अब ढोका खुल्दैछ मित्र अनि महानुभावहरू। ती पाँच राशि कुन कुन रहेका छन् त? ती पाँच राशिलाई म निर्धक्कसँग ढुक्कताको साथमा तपाईँको मनभित्र भएको कुरालाई खुलस्त हिसाबले म बताउने प्रयास गर्नेछु र तपाईँको जीवनहरूमा के कस्तो प्रभाव रहिरहेको छ, तपाईँको शनिको प्रभाव छ या छैन भन्ने यो सम्पूर्ण विषयवस्तुहरू भने म अन्तिमसम्म बताउँदै जानेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र साथसाथै तपाईँ यदि हाम्रो च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र अब म ढिला नगरेर म विशेष गरेर म राशितिर म अगाडि बढ्दैछु। जुन पहिलो राशि जुन यहाँ रहेको छ मेष राशि। मेष राशिलाई शनिको आधे 7.5 को दशा प्रारम्भ चलिसकेको छ। कर्मको फल तपाईँले प्राप्ति गर्दै हुनुहुन्छ। करिब तपाईँले 24 वर्षसम्म गरेको, तपाईँले 24 वर्षसम्म गरेको अन्याय र अत्याचारको अब निगरानी हुँदैछ अब यहाँ। किनकि करिब 24 वर्ष भने 24.5 वर्षको समय पश्चात भने तपाईँको राशिमा पुनः शनिको 7.5 दशाको प्रारम्भ हुने गर्दछ। हो, अब त्यही प्रारम्भ तपाईँमाथि रहेको छ र शनि यदि तपाईँको जन्मकुण्डलीमा बलवान छन् भने तपाईँलाई मालामालको स्थितिहरू, ढुङ्गा छुँदा पनि हिरा भने जस्तै गरेर तपाईँको कार्यहरू त्यसरी द्रुत रूपमा अगाडि बढ्नेछन्। तपाईँको भाग्य उन्नति र रोकिएका कामहरू द्रुत गतिमा अगाडि बढ्नेछन् भने व्यापारमा एउटा राम्रो उच्च सफलताको बिन्दु प्राप्ति गर्न सक्नुहुनेछ र साथसाथै पुराना लगानीबाट ठुलो मात्रामा धन लाभ प्राप्ति हुने राम्रो स्थिति तपाईँको लागि विशेष गरेर बनिरहेको छ। द्वादश भावगत शनि ग्रहले रेट्रोग्रेड अवस्थामा चल्दै गर्दा आफ्नो देशलाई छोडेर परदेशमा जानुभएको अथवा मित्र देशमा जानुभएको, मित्र राष्ट्रमा जानुभएको व्यक्ति हुनुहुन्छ भने विदेशहरूमा अझै तपाईँका राम्रा दिनहरूको आगमन हुँदैछ। अब करिब 6-7 महिनाको पिरियड समय अवधि तपाईँको लागि अत्यन्त उच्चतम बिन्दुमा बन्दैछ, उच्चतम सफलता प्राप्ति गर्दै हुनुहुन्छ। तपाईँको लागि काम कारोबार क्षेत्र हरेक क्षेत्रहरूमा तपाईँको स्यालेरी बढ्न सक्दछ। 5 घन्टा काम पाउनुहुन्थ्यो भने 7 घन्टामा काम पाउन सक्नुहुन्छ अथवा केही न केही क्षेत्रहरूमा आर्थिक पाटो भने सुधारात्मक रूपले अगाडि बढ्नेछ। मेष राशि भएका व्यक्तिको जीवनहरूमा शनिको रेट्रोग्रेड अनि वक्र गति तपाईँको लागि अत्यन्त विशेष फलदायी अनि विशेष लाभदायी रहेको छ। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने जातक जातिकाहरूका लागि भने एकादश भावस्थ शनि ग्रह, एकादश भावले जुनसुकै ग्रह पनि एकादश भावमा बस्दाखेरि तपाईँलाई लाभ, उन्नति, सफलता अनेक क्षेत्रहरूबाट धन प्राप्तिको बाटो खुल्दै जाने गर्दछ र त्यही बाटो खुल्ने योजनामा भने वृष राशि भएका व्यक्तिको जीवन पनि बनिरहेको छ। तपाईँका वर्षौँ वर्षदेखि रोकिएका कुनै पनि कारोबारसँग सम्बन्धित मुद्दा मामिला, कारोबारसँग सम्बन्धित कुनै पनि एउटा समस्या झेलिरहेका थिए अथवा थिए तपाईँको जीवनहरूमा भने त्यसले अब दूरदराज रूपमा तपाईँले सफाई प्राप्ति गर्न सक्नुहुनेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन् जसले आर्थिक स्थितिलाई सुदृढ अनि बलियो बनाउनेछ। आत्मबल, आत्मपुरुषार्थ बढेर जानेछ जसले कार्यक्षेत्रहरूमा उच्च अधिकारीको पूर्ण साथ, सहयोग अनि समर्थन प्राप्ति गर्ने राम्रो योगहरू पनि बनिरहेको छ। वक्रगतिको शनिले वृष राशि भएका व्यक्तिको जीवन पनि कायापलट हुँदैछ। एकाएक भाग्य परिवर्तनको ठुलो अवसरहरू तपाईँले प्राप्ति गर्दै हुनुहुन्छ। अब रह्यो तेस्रो राशि रहेको छ यहाँ मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि कर्म क्षेत्रमा भएका शनि ग्रहले, कर्म क्षेत्रमा बसेर रेट्रोग्रेड अनि उल्टो चाल चलिरहेका शनि ग्रहले भने तपाईँको जुन श्रावणको 15 गतेबाट तपाईँको जीवनहरूमा भने नौकरी क्षेत्रहरू अथवा जागिर क्षेत्रहरू र तपाईँले कर्म गरिरहेको क्षेत्रहरूमा ठुलो बदलावको स्थिति बनिरहनेछ। प्रमोसन हुने योगहरू रहेको छ, तलबमा वृद्धि हुने योगहरू बनिरहेको छ, राम्रो रहेको छ। पैतृक सम्पत्ति, जग्गा जमिनहरू जोड्ने सम्म रहेको छ, राम्रो पैतृक सम्पत्तिहरू प्राप्ति गर्ने योग बनिरहेको छ। श्रीमान श्रीमती बीचहरूको राम्रो दाम्पत्य सुखहरू प्राप्ति गर्ने राम्रो सम्बन्ध पनि बनिरहेको छ र हरेक तपाईँको जीवनमा भएका विवाद, हरेक तपाईँको जीवनहरू भएका बाधाहरू पनि सुल्झिएर जानेछन् र अचानक जीवनहरूमा ठुलो आर्थिक उन्नति पनि प्राप्ति हुन सक्छ जसले तपाईँलाई लटरीहरू मिल्न सक्दछ, भाग्य चम्किन सक्दछ पनि भनेर भनिएको छ। मिथुन राशि भएका व्यक्तिहरूलाई पनि अभूतपूर्व सफलता मिल्दैछ। अब यहाँ चौथो राशितिर म जाँदैछु मित्र अनि महानुभावहरू, जुन राशि रहेको छ तुला राशि। तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि पुराना कागजी मुद्दा मामिला, तपाईँको जीवनहरूमा भएका मुद्दा मामिला, वाद विवादहरू, झैझगडा जन्ने विवादमा तानिएका व्यक्ति हुनुहुन्छ भने तपाईँले निस्वार्थ रूपमा ती तपाईँमा लागेका दोषहरू, तपाईँमा लागेका खोटहरू ती सदाको लागि निमित्त नपारेर आफू म शुद्ध छु, पवित्र छु, चोखिएको छु भनेर आफ्नो उदाहरण दिन सक्ने योगहरू पनि बनिरहनेछ। तपाईँमा लागेका झुट्टा आरोपहरू पनि आरोपितले नै खेप्नुपर्ने स्थिति बन्नेछ र सफाइ पाउने अवसर मिलिरहनेछ। शत्रुमाथि विजय प्राप्ति हुनेछ। बैरी, शत्रु, दुश्मनहरू जो जति रहेका थिए तपाईँको प्रगतिदेखि लिएर उन्नतिदेखि लिएर यी यस्ता भएका दुश्मनहरू पनि शत्रुहरूमाथि पनि अथवा शत्रुहरूमाथि विजय प्राप्ति गर्न सकिनेछ। लामो समयदेखि रहेको कर्जा, धन, ऋण चुक्ता गर्न सफल भइनेछ भने जसले तपाईँको जीवनहरूमा मानसिक शान्तिको आभास पनि गराउनेछ, जसको कारणले गर्दा तुला राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि पनि विविध क्षेत्रहरूबाट लाभ, उन्नति अनि सफलताको समय भने अवश्यमेव रहिरहेको छ। अब पाँचौँ अनि अन्तिम राशितिर म अगाडि बढ्दैछु, जुन राशि रहेको छ सेगटरिय शनि धनु राशि। धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरू जो जति हुनुहुन्छ तपाईँको लागि पनि अब रेट्रोग्रेड शनिको वक्रगति तपाईँको लागि उत्कृष्ट साबित हुँदैछ। तपाईँको जीवनहरूमा खुसी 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 छाउँदैछ, दुःख हरेर अथवा नाश भएर जानेछ र खुसीको आगमन हुँदैछ। नयाँ सवारी साधन अथवा नयाँ घर जग्गा किन्ने राम्रो प्रबल इच्छा भएका व्यक्तिहरूलाई राम्रो योगहरू बनिरहनेछ। वैदेशिक रोजगारी अथवा शिक्षाका लागि विदेश जाने सोचमा हुनुहुन्छ भने यो समय तपाईँहरूको लागि निकै फलदायी र निकै उत्कृष्ट समय पनि रहिरहेको छ। कर्मको फल प्राप्ति गर्ने, मिहिनेतको फल प्राप्ति गर्ने, पावन समय रहिरहेको छ। रेट्रोग्रेड चाल, शनिको वक्रगति तपाईको लागि वरदान साबित र लक्ष्मी प्रदायक समय पनि विशेष गरेर रहिरहेका छन्। यी पाँच राशि भएका व्यक्तिलाई धन र समृद्धिको बाटो, व्यापार र व्यवसायबाट लाभको बाटो, करियर र रोजगारीको बाटो, पारिवारिक सुख र समृद्धि अनि सफलताको बाटो र स्वास्थ्य र ऊर्जा क्षेत्रहरूमा उन्नत रूपमा तपाईको जीवनहरूमा लाभ प्राप्ति हुँदैछ। करिब श्रावणको 15 गतेबाट रेट्रोग्रेड अवस्थामा शनि ग्रह रहेसँगै तपाईको जीवनहरूमा लाभ, मालामाल र अनि सफलता र भाग्य नै बदलिने, सफलताको बाटो चुलिने पावरफुल समय तपाईको लागि भएको छ भन्दै आजको पावरफुल विशेष प्रस्तुतिबाट बिदा हुन्छु। राधे राधे।